आहार विहार मध्ये आज विहारको चर्चा गरौँ। विहार भनेको हामी जहाँ रहन्छौँ, जुन परिस्थितिमा रहन्छौँ, जुन व्यवहारिकतामा रहन्छौँ, यसको प्रभाव। विहार मध्ये अब हामी सांसारिक रूपमा अनुकूल छ कि त प्रतिकूल छ, हामी रहने ठाउँको परिस्थितिजनित स्थिति कस्तो छ भन्ने एउटा माहौल भयो, त्यो सांसारिक वा सम्बन्धजनित भयो। अर्को हामी कहाँ रहन्छौँ, हाम्रो शरीर मण्डल कहाँ रहन्छ, महत्त्वपूर्ण यो छ। जस्तै एउटा बीजलाई अब हामी आफै परीक्षण गरौँ, यो परीक्षण सबैभन्दा मूल्यवान छ, यो सबैले गरौँ। एउटा बीजलाई हामी बेलुका रहने, बेलुका सुत्ने ठाउँमा ल्याएर रोपौँ, एउटा गमलामा जहाँ हामी सुत्छौँ त्यहाँ ल्याएर रोपौँ। र अर्को बीजलाई बाहिर, घरभन्दा बाहिर, ओसेपमा पनि होइन, छायामा पनि होइन, सिधा खुल्ला आकाश जहाँ घाम पनि सिधा पर्छ, हावा स्वस्थ छ, त्यहाँ लगेर रोपौँ। अब यो जमिनको उर्वरतासँग पनि सम्बन्ध छैन, यहाँ आकाशसँग मात्रै। यहाँ हरेक पाटोहरू छन्, तर यहाँ जुन परीक्षण गर्दैछौँ त्यो आकाशको खुल्लापन, जुन ओसेपमा वा घरभित्र फल्दैन फुल्दैन, फल्न फुल्नको लागि बाहिरै जानुपर्छ वा प्रकृतिको सामिप्यता रहनुपर्छ। एउटा कसको भनाइ हो, सायद त प्लेटोको भनाइ होला, घरको घेरा भत्काओ प्रकृतिको सामुन्यमा आऊ भन्ने एउटा भनाइ स्मरण भयो। यस्तै जस्तो हो, घरको घेराभित्र हामी रह्यौँ भने हामी त्यस्तै बन्छौँ। जहाँ हामी जमरा राख्छौँ नि त दसैँमा, त्यो रहन त रहन्छ, त्यो जीवित त रहन्छ, तर फल्दैन फुल्दैन वा व्यक्तित्व बन्दैन वा त्यो सृजनशील हुन सक्दैन वा त्यो ज्ञान प्राप्त गर्न सक्दैन वा आन्तरिक क्षमता जो हो त्यो बाहिर प्रस्फुटन हुन सक्दैन जो घरको घेराभित्र छ। अब त्यो घरको घेराभित्रमा पनि अलिकति हावा आउने, अलिकति सूर्यको किरण आउनेमा त्यो हरियो हुन्छ, भित्रै भयो भने, अलि अँध्यारो भयो भने, त्यो आएन भने त्यो पहेँलो हुन्छ, कमजोर हुन्छ, अत्यन्त कमजोर हुन्छ। अथवा मानिस कमजोर हुनु भनेको डरपोक हुनु भनेको घरको घेराभित्र रहेर हो वा बाहिर खुल्ला आकाशमा नरहँदा मानिस सबैभन्दा डरपोक हुन्छ। यसको कारण हो ऊ रातभर घरभित्र बस्छ वा दिनमा वा अफिसमा ऊ काम गर्ने स्थान पनि बाहिर छैन, खुल्ला आकाशमा छैन, यो प्रकृतिको सामिप्यता छैन र ऊ भयभीत हुन्छ, डरपोक हुन्छ, कमजोर हुन्छ। अथवा व्यक्तित्व विकासको लागि यो विहार मध्येको पनि यो सांसारिक सम्बन्ध, यसको चर्चा अन्त्य गर्नेछौँ। आज चाहिँ स्थान, रहने स्थान यो महत्त्वपूर्ण भएन भने आहार जति नै शुद्ध भए पनि ऊ रोगी नै हुन्छ, कमजोर भएपछि रोगी हुन्छ। अथवा आहार विहार मध्येको यो विहारको पनि एउटा पोइन्ट, सानो पोइन्ट जो आफैले परीक्षण गर्ने कुरा आज बताएँ, त्यहाँ लगेर रोपौँ। घरको घेराभित्र वा हामी रहने, रात मात्रै होइन, अहिले त अफिस हामी जहाँ काम गर्छौँ त्यो काम गर्ने स्थान त्यहाँ पनि लगेर रोपौँ। अब त्यसमा र त्यो बीज उम्रँदा, त्यो फुल्दा फल्दा र त्यो भित्र त फुल फलको त कुनै सम्भावना नै छैन। अफिसमा पनि झ्याल खुल्ला छ, सूर्यको किरण स्पष्ट आउँछ, हावा खुल्ला खेल्छ, यतिले मात्रै पुग्दैन, त्योभन्दा माथिको छानोले पनि असर गर्छ कि ऊ ओसेपमा नै पर्छ, त्यहाँ फल र फुल लाग्दैन। यसरी नै अब हामी कहाँ रहन्छौँ यो सबैभन्दा मूल्यवान छ। यो परीक्षण नै आफू आफ्नो अनुकूलताको परीक्षण हो। अब व्यक्तिको जुन व्यक्तित्व छ, जुन फल्नु फुल्नु पर्ने छ, उसको लागि अनुकूलता कहाँ हुन्छ? अब यो त अन्धोले पनि वा साधारण शिक्षितले पनि बुझ्नु पर्यो। आजको लागि यति नै।